आज उहाँले डकुमेन्टमा लेखेको र हामीले बोल्दै गरेको के हो भने हामीले छिमेकलाई प्राथमिकतामा भनेको छौँ, त्यो सही पनि हुनै पर्छ। नेपालले अहिले प्रोपरली यदि साँच्चै नेपालले भारत र चिनलाई मात्रै सन्तुलनमा राखेर नेसनल इन्ट्रेस्टलाई प्राइमरी बनाएर हामीले चाहिँ अलिक बढी डेभलपमेन्टमा काम गऱ्यौँ भने धेरै काम गर्न सकिन्छ। तर मलाई एउटा डर के छ र फरेन पोलिसीमा एउटा थ्योरी पनि छ, जस्तो पावर ब्यालेन्स थ्योरी भन्छ कि शक्ति सन्तुलनको सिद्धान्त भन्छ। त्यसले चाहिँ के भन्छ भने, र कता कता मलाई त्यो किन त भने त्यो विषय अलिकति उहाँले अभ्यास गरेको हो कि जस्तो लाग्छ, जो प्रति मलाई शङ्का छ होइन। त्यो चाहिँ के भने तपाईँले छिमेकहरूमा तपाईँले सन्तुलनको सम्बन्ध त अब उहाँहरूले काम गर्छु भन्नुभएको छ, म एक हेर्न बाँकी छ, मलाई अहिले पनि डाउट छ, अलिक कोल्टे परेर देख्छु एउटा त्यो। दोस्रो कुरा चाहिँ यहाँ यत्र ठुला राइजिङ इकोनोमाइजहरू छन्, एउटा चाहिँ ग्लोबल पावर छ, एउटा चाहिँ रिजनल पावर छ, त्यो पावरको बिचमा हामी बसेका छौँ। तर कता कता यो सरकारको अलिकति ओरिएन्टेसन हेर्दा म के देख्छु भने उहाँहरू अलिक समुद्र पारी अलिक पर पुगेर यता ब्यालेन्स गर्न खोजेको देख्छु। त्यो भनेको चाहिँ मूलभूत रूपमा नेपालमा भारत र चिनसँगको सम्बन्धलाई चाहिँ जति गरे पनि जटिलै हुन्छ, बरु यसलाई ब्यालेन्स गर्न चाहिँ अमेरिकासँग पुग्दा हुन्छ भनेर कता कता त्यो बढी ब्यालेन्स गर्न खोजेको देख्छु।
बढी महत्त्व दिएको, ए
त्यो चाहिँ अब मलाई लाग्छ त्यो त्यति चाहिँ त्यो प्र्याग्मेटिक डिप्लोमेसी हुँदैन, त्यसले भोलि हामीलाई सही बाटोमा लाँदैन होइन।
कति घातक हुन्छ, ए
अब यो यत्तिकै भनेको छैन, फेरि मैले तपाईँले यो भन्दै गर्दा के दृष्टान्त दिन पनि खोज्छु मैले। जस्तो कस्तो भने अहिले तपाईँले हेर्नुभयो भने यो सरकार बनि यता सम्भवतः इतिहासको छोटो पिरियडमा त्यो बाक्लो चाहिने उच्च तहको भ्रमण अमेरिकाबाट भएको छैन। अनि तारन्त ब्याक टु ब्याक तपाईँले हाई लेभल होइन, कहिले चाहिँ सेन्टकम भनेर सेन्ट्रल कमान्डका जज साहबहरूको भ्रमण हुने, तुरन्त तुरन्त फेरि तपाईँको दक्षिण एसिया मध्य एसिया हेर्ने अथोरिटीको चाहिँ भ्रमण भइराख्ने, बाक्लो भ्रमण हुने, ती भ्रमणहरूले उहाँहरूले भेट्ने व्यक्तिहरू, कुरा गर्ने कन्टेन्टहरूलाई यसो बुझ्दाखेरि चाहिँ अहिले हामीले जुन खालको अभ्यास गर्न खोज्दैछौँ, यदि त्यो होइन, त्यो गलत होस्, म त्यो चाहन्छु कि सरकारले सबैलाई ब्यालेन्स गरेर राख्छ, नेपालको नेसनल इन्ट्रेस्टलाई प्राइमरी बनाएर जान्छ र पावर्स मतलब ग्रेट पावरहरूका पनि जेन्युन इन्ट्रेस्टलाई एड्रेस गर्छ भनेर म भन्छु, त्यो गर्दै हुन्थ्यो भन्ने मेरो चाहना चाहिँ रहन्छ, तर म त्यो देखिरहेको छैन।